कृष्मा बल्ल यो घरमा आफ्नो हैकम जमाएर बस्ने भएका छन्। हल्ला खल्ला किन, मलाई मेरो घरमा चर्को स्वरले बोलेको मलाई मन पर्दैन भन्दै कृष्मा कराउन आइसकेपछि सबैजना चुप भएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस् एकैछिनको बसाइमा सिङ्गो टेली श्रृङ्खलाको चर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। यदि कोही पहिलो पटक यस च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। भूमिकाले प्रतापको छेउमा गएर, दादा हजुर, कृष्माले हामीलाई यो घरमा नोकर जस्तै बनाइसके, हामी नोकर त होइनौ नि यो घरको भनेर भनेपछि रेणुले पनि अब त अति नै भइसक्यो मामा, अब सहन सक्दैनौँ हामी भनेर भनेपछि उताबाट कृष्माले सुन्छन् र कृष्मा रिसाउँदै आउँछन्। हल्ला खल्ला किन, मलाई मेरो घरमा चर्को स्वरले बोलेको मन पर्दैन भनेर कृष्माले भनेपछि कृष्माले भन्छन्, अब म बोल्छु, सबैजनाले ध्यान दिएर सुन्ने, किनभने म एउटै कुरा दोहोऱ्याएर बोल्दिनँ, सम्झिन गाह्रो हुन्छ भने नोट गरेर राख्ने। आज म यो घरमा केही रुल्स बताउन जाँदैछु। रुल्स नम्बर 1, यो घरको सदस्य सबैजना बिहान 5 बजे उठ्नुपर्नेछ र एकजनाले बुवाको हेरचाह, बुवाको सरसफाइ र बुवाको खानपिनमा ध्यान दिनुपर्नेछ भनेर कृष्माले आफ्नो अर्डर सुनाइसकेपछि अञ्जली एकदम डराउँदै रुन्चे अनुहार लगाउँदै भन्छन्, कृष्मा दिदी म त दुई जिउकी छु, यस्तो मान्छे 5 बजे उठेर कसरी काम गर्न सक्छु भनेर भनेपछि कृष्माले अञ्जलीलाई दिन्छन् जवाब, बिहान सबेरै उठ्नाले आमा र बच्चा दुवैलाई राम्रो हुन्छ भन्ने कुरा थाहा छैन अञ्जली, त्यसैले सबैले मेरो रुल्सलाई फलो गर्ने। रुल्स नम्बर 2, यो घरमा लन्च र डिनर फिक्स टाइममा हुनेछ, जो टाइममा आउँदैन उसले खान पाउने छैन। जसलाई मेरो रुल्सप्रति फलो गर्नु छ त्यो यो घरमा बस्न सक्छ, जसलाई मेरो रुल्सप्रति आपत्ति छ त्यो यो घरबाट जान सक्छन् भनेर कृष्माले आफ्नो रुल्स सबैलाई सुनाइसकेपछि उताबाट रिसाउँदै औँला ठडाउँदै कृष्माको माथि कराउँछन् भूमिका। कृष्मा, एउटा कुरा तिमीले ध्यान दिएर सुन, यो घरसँग र यस घरका परिवारसँग वर्षौं पुरानो नाता जोडिएको छ है हाम्रो, त्यसैले तिमीले हामीलाई पशुलाई जस्तो व्यवहार गर्न पाउँदिनौ भनेर भूमिकाले भनेपछि कृष्माले भन्छन्, पशुलाई जस्तो व्यवहार त तपाईँले मलाई गर्नुभएको थियो फुपू, अहिले आएर तपाईँ नाताको कुरा गर्नुहुन्छ? आफ्नाले आफन्तकै रगत चुस्न खोज्नेहरूले नाता र सम्बन्धको कुरा गरेको सुहाउँदैन फुपू भनेर कृष्माले जवाब दिन्छन् र यतिकैमा यो एपिसोड सिद्धिएको हुन्छ। अब अर्को एपिसोडमा के हुन्छ भन्ने कुरा तपाईँहरूको माझमा फेरि पस्किने बाचा गर्दै अहिलेलाई भने हजुरहरूको माझबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। तपाईँहरूको बाँकी पल शुभ रहोस्।